तराजुको दुईवटा खोपीमा, एउटा खोपीमा रबि लामिछाने, अर्को खोपीमा बालेन शाह राख्नुभयो भने राजनीतिक गुण भएको, राजनीतिक सुझबुझ भएको, नेतृत्व क्षमता भएको र जनताको मन जित्न सक्ने, जनताको भावना बुझ्न सक्ने क्षमता भएको पात्र चाहिँ को पाउनुहुन्छ?
रवि जसले प्रत्येक मान्छेलाई भेट्छन्, गरिब महँगो पर्न सक्छ, तर म पटक पटक भन्छु, जसले कोही पनि व्यक्तिलाई भेट्दैन त्यो कहिले पनि नेता बन्न सक्दैन।
यो शब्द महँगो पर्न सक्छ नि तपाईँलाई।
मैले अघि नै भनिसकेँ, तपाईँले हेर्नुहुन्छ भने सामाजिक सञ्जालमा हेर्नुहुन्छ भने रविको यति विरोधी हो कि कुनै दिन रविको विरोध गर्न छोड्यो भने म मरेँ भन्ने सोचे हुन्छ। म रविको त्यस्तो विरोधी हो, भक्त भएको छैन।
किन भक्त हुनुभयो अहिले रविको?
सत्य बोल्दाखेरि कहिलेकाहीँ झोले भइन्छ, कहिलेकाहीँ भक्त भइन्छ। सत्य बोल्दा त्यसकारण
भनेको बालेन र रविमा कम्पेयर गर्न मिल्दैन त्यसो भए।
मिल्दैन। राजनीति बुझेका छन् रविले। राजनीति भनेको फेसबुकमा लेखेको भरमा अथवा कोही व्यक्ति उक्साएको भरमा हुँदैन। यो कुरा तपाईँले पनि बुझ्नुपर्छ, मैले पनि बुझ्नुपर्छ र आम युवाले बुझ्नुपर्छ, आम नागरिकले बुझ्नुपर्छ। रवि 165वटा निर्वाचन क्षेत्र गएका छन्, त्यहाँका कुरा सुनेका छन्। युवाहरू आमाहरूले कसरी चाहिँ नि रविलाई चाहिँ नि मानेका थिए, उहाँको खुट्टा ढोक्थे भनेको भगवान जसरी मान्थे र रविले पनि आमाहरूको कुरा सुन्थे, बसेर गरिबको भान्सामा गएका थिए। जसरी कङ्ग्रेसका बीपी कोइराला जानुभएको थियो, गरिबको भान्सामा खाना पाक्थ्यो, गरिबको भान्सामा खानुहुन्थ्यो, दलितको भान्सामा खानुहुन्थ्यो, त्यस्तै रविले पनि खाएका छन्, रविले पनि गरेका छन्, हिँडेका छन्, बाटो हिँडेका छन्,
भनेको यो मेरो देश कस्तो हो र मेरो देशका पिपुलहरू, आम नागरिकहरू कुन अवस्थाको बीचमा बाँचिरहेका छन् भन्ने कुरा घर घर पुगेर दैलो टेकेर रविले बुझेका छन् त्यसो भए, होइन?
त्यो रविले बुझेका छन्। हो हो हो।
यसरी क्लियरिफाई गर्नु।